हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको मेरो भिडियो चाहिँ म यहाँ कौसीबारी पसिसकेको छु, कौसीबारीको छ है। अनि मेरो कौसीबारी म किन पसेँ भनेर चाहिँ म आज यहाँ अहिले चाहिँ म बेलुका बेलुका पसिरहेको छु कौसीबारी है। सधैँ बिहान पस्ने मान्छे आज चाहिँ बेलुका पसिरहेको छु। यो तोरिको साग टिप्न आइसकेको छु म है, सिपिसक्यो, च्याक्रेर भएर फुलिसक्यो। अनि यो चाहिँ मेरो पाक्चै सागको बिउ, अनि यो चाहिँ चैसुङको बिउ हो। अब त्यसलाई चाहिँ रोप्नु पर्ने हुन्छ हैन। अनि त्यसलाई रोप्नको लागि चाहिँ यहाँ हाम्रो सागर सरले माटो रेडी गरिसक्नुभयो यहाँ। अब यहाँनिर चाहिँ रोप्ने है हामी। कसले रोप्ने हो सागर सर? यहाँ आज रोप्दा नि हुन्छ हो, आज भ्याइँदैन, भोलितिर रोपिन्छ होला। हाम्रो सागर सर चाहिँ हाम्रो यो स्ट्यान्ड चाहिँ सबै खिया लागेर यहाँ कलर गर्नु हुँदैछ है। यस्तो कलर लाउनु हुँदैछ, यस्तै रहेछ घरमा नि यही कलर लाउनु हुँदैछ। खिया लागिहाल्दो रहेछ कि पानीले उ गर्दाखेरि, अनि कलर गर्नु हुँदैछ। अनि मैले चाहिँ यहाँ त्यो साग राख्नुको लागि यहाँ यी भाँडा पनि लिएर आएको छु। यहाँ खाली छ मेरो यो, यहाँनिर राख्नु एकछिन, यहाँनिर राखेर तोरी उखेलौँ है त साथीहरू। तोरिको साग उखेलेर आज चाहिँ सब्जीको तरकारी खानुपर्छ है। सागहरू नखाएको धेरै भयो। ओहो, दिनै पछि पानी लगाइन्छ र पनि सुक्खा रहेछ हौ साथीहरू। Oh my God. यो चाहिँ म फटफटफट उखेलेर लान्छु अनि तल लगेर केलाउँछु आरामले। म अचेलको घाम त के साह्रो हो होइन, दिनै पछि यहाँ पानी कति लाइन्छ र पनि एकछिनमा यी सुकिहाल्छ। उखेलौँ तोरिको साग। अब त्यो मेरो पक्चै चाहिँ अब रोपेर 15-20 दिनमा त खानु मिल्ने हुन्छ कि। ए यो त लिरिक्क पो भइहालेछ भने यो त यसो माटो लगाइदिनु पर्ने हुने रहेछ यहाँ। यो चाहिँ मैले बिरुवा लिएर रोपेको, यो चाहिँ मैले दाने लिएर रोपेको, झन्डै उस्ता उस्तै त हुँदो रहेछ नि बिरुवा र दाना, केही फरक नपर्ने रहेछ खासै। कुन दाना बिरुवाले रोपेको कि बिउ रोपेको फल्छ है त, हेरौँ है त पछि चाहिँ। कुखुरीहरू नकराव नै नकराव। ल यहाँको पनि उखेलौँ र लैजाऊँ है। तोरी त पातुलै हाने जस्तो लागेको थियो, बाक्लो लागेछ, तर सबै उम्रेछ हाने जतिको। पहिले त हानेको उम्रिँदैन, फेरि पातलो हुन्छ, अलिक बाक्लो भए जस्तो भएछ है साथीहरू तोरिको साग चाहिँ। र तोरीको त सागको अफ सिजनमा है सागहरू पाइँदैन। यो तोरी पनि त मजाको छैन, अलिक छ्याक्रा छ्याक्रा जस्तो देखिरहेछ। तपाईँहरूले देख्नुभएको छ कि छैन? यो चाहिँ त्यस्तो छ है साथीहरू। है फर्सीहरू फल है फल यत्रो रोपेको। ओ नकराउने कुखुराहरू, मेरो कुखुरा चाहिँ कराउँदैछ यहाँ साग उखेलेको देखेर होला, हरियो खाने बानी भएर। ल यो बिरुवा चाहिँ म ठ्याक्कै सार्ने बेला भइरहेछ साथीहरू, सार्छु खै साथीहरू। म चाहिँ यो प्याज नि छेपि नि खन्दैछु है यहाँ। यो नि खन्ने बेला भएर सबै सुकिसकेछ, बोट कति हुन्छ। ओइट नआउने रहेछ त भत्तपोत। अस्ति नि चाहिँ मैले
त्यो कुहेर छैन, त्यो ठुलो रहेछ कुहियो।
यो त छैन, ठुलो चाहिँ को हुँदो रहेछ हेर्नु त। यो पनि
त्यही त अस्ति नै गर्नुपर्ने,
के भएर हो, यो सानो सानो चाहिँ ठिक्क छ, ठुलो चाहिँ को हुँदो रहेछ।
सुकाउनु पानी धेरै।
पानी त अस्ति धेरै परेर हो, चुहेर गइहाल्नु पर्ने त यहाँ। साथीहरू सधैँ चाहिँ म अब लसुन खनिराखेको देखाएको थिएँ है। आज चाहिँ म यहाँ छेपी खन्दैछु, छेपी। यत्रो यत्रो फलेछ साथीहरू मेरो छेपी चाहिँ, सानो खाले छेपी, ओरिजिनल छेपी। अब ओरिजिनल प्याज, ए छ्यापी प्याज, प्याज पनि लोकल छेपी, लोकल प्याज है यो चाहिँ। हामी चाहिँ गाउँतिर छेपी छेपी भन्थ्यौँ, तपाईँहरू के भन्नुहुन्छ? सबै त कुहेको छ नि त, एक दुईवटा चाहिँ के भएर कुहेछ हौ? ओइमा अत्तेरिका, यो चाहिँ सानो सानो छ, कुनै सानो कुनै ठुलो, यो पनि कुनै सानो कुनै ठुलो खालको हुँदो रहेछ नि हौ साथीहरू। यो चाहिँ अलिक ठुलो खाले, यसको पात पनि अलिक ठुलै हुँदो रहेछ, कुनै चाहिँ अलिक सानो, पातहरू पनि सानो हुँदो रहेछ। मजाको सेन्ट आउने। ल मेरो काम चाहिँ यो खन्ने थन्काउने हो, अब सागर सरको जिम्मा यो चाहिँ। ल मैले ऊ पनि खनिसकेँ साथीहरू, के अरे प्याज पनि। अब चाहिँ म यहाँ अझै खन्नु बाँकी छ। ए यहाँ झारिसक्नु भएको रहेछ त, मेरो यहाँको पनि खन्नु बाँकी छ, यी खन्नु पर्ने छ, अनि छान्नु पर्यो। ओइ ए आमामामा, जरा त यत्रो पुगेको रहेछ यहाँ, हेर्नु न है, जरै जरा मात्रै छ त यहाँ
त्यहीँ न माथिमा छ।
भुइँमै। झन् उठाइदिएको काम गरिदिएको त
तर मल छ क्या, मल
छैन, जरै जरा छ, खन्दिनु पर्छ जरा चाहिँ। अब झन्डै हातै गयो। ए मल त कहाँको हुनु, हेर्नु त यहाँ जरा मात्रै छ नि। ओ सागर सर, मल के को हुन्थ्यो र, जरा मात्रै छ नि। धन्न यतिको साग त खाइयो। ओइ ओइ मेरो राख्ने भाँडा कहाँ खस्दैछ, लडी पो जानु खोज्छ त हौ साथीहरू।
छोड।
कहाँ यता आउनु हुने, काट्नु पर्ने रहेछ हौ कैँचीले टट। जरा त थुप्रो रहेछ त, यत्रो यत्रो छ नि। के साह्रो हौ जराहरू साथीहरू, आमामा टक टक।
कैँचीले काट्नुपर्छ क्या,
भोलि म कैँचीले लिएर यो जराहरू चाहिँ काटिदिन्छु, आज यत्तिकै होस्।
माथि राख्यो
साथीहरू मैले चाहिँ आज यति छ्यापी पनि उखेलेँ, मैले रोपेको छ्यापी, अनि यहाँ यी के अरे तोरिको साग पनि उखेलेँ। अब केलाएर खानुपर्ने हुन्छ है।
जाऊ।
मेरो आजको ड्युटी चाहिँ सक्यो है। हेलो साथीहरू, मैले चाहिँ हिजो यहाँको तोरीहरू उखेलेर लगेको थिएँ है। अनि यो पाक्चै साग, चाइनिज साग अनि चैसुङ सागको बिरुवा चाहिँ सार्नुपर्ने थियो। त्यसको लागि चाहिँ म अर्को दिन यहाँ कौसीमा पसिसकेको छु है। हिजो चाहिँ मैले यता सार्नुको लागि बेलुका भइहाल्यो, रात परिहाल्यो, अनि सारिनँ। अनि बिहानै सारौँ भने फेरि दिनभरि घामले सेकाउँछ है। अनि आज बेलुका यहाँ पसेको छु। सागर सरले चाहिँ यो प्लास्टिकले छोपेर राख्नुभएको थियो, यहाँ निकालिसक्नु भएको छ। अनि हिजोको मैले प्याज खनेको चाहिँ सागर सरले यहाँ यी त्यो काटेर राखिराख्नु भएको छ, टुपी टुपी चाहिँ काटी फालेर त्यसै जरा जराहरू चाहिँ। र साथीहरू म चाहिँ यहाँ बिरुवा उखेल्दै लगिदिन्छ नि, सागर सर त्यहाँ टक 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 रोप्नुहुन्छ। यसरी माटोसहित रोप्यो भने चाँडो जाग्छ नि। मिलाएर छुट्याएर रोप्नु है त्यो। ती तिनवटा हौ लाइनले, ती तिनवटा, यहाँ चारवटा, धेरै बाक्लो भयो। ल साथीहरू, हामी चाहिँ यहाँ रोप्दैछौँ है, साग रोप्नु हुँदैछ। अब यो कति दिनपछि खानु मिल्दो, खानु हुने हुँदो रहेछ है त सागहरू, कतिको चाँडो बढ्दो रहेछ है त, कतिको मलजल नि पुऱ्याइँदो रहेछ हामीले है त। ल आज यहाँ सारिसक्यौँ, बिरुवा त यहाँ टन्नै छ अझै। यता अब सबै त रोपेर साध्यै हुँदैन। ए यता पनि उखेलेको रहेछ, त्यहाँ पुग्छ न, ठुल्ठुलो छानेर फेरि कुखुरालाई दिनु, त्यसकै हो। अहिले चाहिँ केही छैन हाम्रो कौसीबारीमा। यो पक्चे यो जुकिनी फर्सी हुँदैछ, यो बिरुवा त धेरै छ, यो सबै रोपेर त साध्य हुँदैन। यो अस्ति लिएको बिरुवाहरू खोइ हो, ड्रागन फ्रुट पनि फल्छ होला, कहिले फल्छ फुल्छ भनेको फुल्ने मेलो मेसै गर्दैन त हौ। वैशाख जानु आँटिसक्यो। तपाईँहरूको फुल्दैछ कि होइन हौ साथीहरू, कौसी खेती गर्नेहरूको?